टिभीका संवाददाताहरू मानिसको मुख मुखमा माइक घुसाएर सरकारबारे केही नकारात्मक बोल्न लगाउँछन्, तर कामरेडहरूलाई चाहिँ आज कोही प्रश्न गर्दैन। कामरेडहरूलाई अहिले त राजनीतिका रोहिङ्ग्या सरह पो व्यवहार गरिन्छ त, कोही हेर्दैन। कहिलेकाहीँ झुकिएर हेरे पनि मानिसहरू मुख अर्कोतिरै मोडिदिन्छन्। देशको राजनीतिमा कुनै बेला ज्वाइँसाप जस्तो स्थान पाएका कामरेडहरूको हैसियत अहिले रामु काकाको जति पनि रहेन। अहिले त हालत यस्तो छ कि उनीहरूकै बच्चाहरूले समेत हडताल, नेपाल बन्द जस्ता शब्दहरूको अर्थ सोध्न थालेका छन्। यस्तो लाग्छ कि बेरोजगारहरूले आफ्नै बेरोजगारीमा मजा लिइरहेछन्, गरिबहरूले आफ्नै गरिबीमा। घरहरू जलिरहेका छन्, त्यसले चारैतिर उज्यालो छरिरहेको छ। कुनै बेला बोक्सी मानिएकी महँगी अहिले उद्योगपतिकी छोरी र मालिकहरूको प्रिय बुहारी बनेकी छ। त्यो घरभरि सालसा नृत्य गर्दै हिँडिरहेकी छ, तर उसलाई कसैले केही भन्ने हिम्मत गर्दैन। यहाँ दसैँ दिशाहरू चिच्चाइरहेका छन् दास क्यापिटल बिर्स भनेर, तर पनि अझै दास बन्नेहरू केही छन् यो देशमा।